जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको, लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको, महाकाली महालक्ष्मी महासरस्वतीको, सम्पूर्ण घिमिरे बन्धुहरूको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सर्वे श्रोतार सावधान भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत हामीले विभिन्न प्रकारका श्री कृष्ण भगवान परमात्माका लीलाहरूलाई श्रवण गर्दै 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 आइराखेका छौँ। अहिले भर्खरै यहाँहरूले श्री कृष्णचन्द्र भगवान परमात्माले गएर कंसलाई वध गरेका प्रसङ्ग यहाँले श्रवण गरिसक्नुभयो। आखिरमा कंसको वध भइसके पश्चात ती कंसकी दुईटा पत्नीहरू अस्ति र प्राप्ति नाम गरेका दुईटा पत्नीहरू रुँदै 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 आउन लागे। अनि कृष्णचन्द्र भगवान परमात्माले सम्झाउन लाग्नुभयो, माइजू रुन हुँदैन, कंसको आफ्नो कारणले गर्दाखेरिमा मृत्युमा परिणत भए, मृत्युमा प्राप्त भए। यसै कारणले गर्दाखेरिमा आफ्नो कर्मको प्रभावले गर्दाखेरिमा आउने हो, कर्म समापन भइसकेपछि फेरि जाने हो। कर्मणैव जायते जन्तु, मानिसहरू आफ्नै कर्मको प्रभावले गर्दाखेरिमा आउँछन्। कर्मणैव विलीयते, कर्मकै प्रभावले गर्दाखेरिमा विलीन हुन्छन्। यसै कारणले गर्दाखेरिमा हजुरले चिन्ता गर्न पर्दैन भन्नुभयो। अनि आफ्ना ती दुईटा अस्थि र प्राप्ति नाम गरेका दुईटा ती माइजूहरूलाई आश्वासन दिएर अनुरोध गरेर सम्झाइ बुझाइ गरेर त्यहाँबाट कृष्णचन्द्र भगवान परमात्माले अब त्यो कंसलाई, त्यो राजालाई मारिसकेपछि उग्रसेनलाई गएर बताउन लाग्नुभयो, हजुरलाई म एउटा कुरा अनुरोध गर्न चाहन्छु, यदुवंशीहरूले राजा हुँदाखेरिमा राजा नहुनु भन्ने श्राप परेको थियो। यसै कारणले गर्दाखेरिमा तपाईलाई राजा बनाउन पहिला नमिल्ने भएको थियो। अहिले मेरो आज्ञाद्वारा हजुर राजा बन्नु होला भनेर उग्रसेनलाई राज्यगद्दी सुम्पा गरेर आफ्ना माता पितालाई पनि झ्यालखानबाट छुटकारा दिएर बिन्ती गर्न लाग्नुभयो, यामा ए माता ए पिता, मैले हजुरसँग धेरै गुनासो पनि गर्नु छ, धेरै दुःखहरू व्यक्त गर्नु छ, हजुरका लाइमा मैले के भनौँ कति भनौँ। कारागारमा हजुर नेतकडी र हतकडी लगाएको बेलामा हजुर त्यहाँबाट मलाई जन्म दिनुभयो। हजुरले त्यस्तो बिजोक अवस्थामा त्यस्तो चाहिँ दुःखको अवस्था परेको थियो। कंसले हजुरलाई मार्नका लागिमा हरेक प्रकारका कोसिस गरे तर सकेन। यस्तै प्रकारबाट छवटा गर्भसम्मको बच्चालाई मार्यो कंसले। सातौँ गर्भको लाइमा बलराम बनेर जन्मनु भयो, त्यसलाई चाहिँ तुइयो भनेर भनिदिउँ हामीले। त्यस्तो प्रकारको कुराहरूको जानकारी गराइयो। पछि गएर आठौँ गर्भ ओहो मेरो काल जन्म्यो भनेर आएको थियो। त्यसै बेलामा अर्कै छोरीलाई ल्याएर योगमायालाई ल्याएर देखाइयो। त्यही बेलामा योगमाया हातबाट छुटेर आकाशमा गएर तैँले मलाई के मार्लास्, तँलाई मार्ने भगवान परमात्मा प्रादुर्भाव भइसक्नु भएको छ भन्ने कुरा जानकारी दिइन्। भने यस्ता प्रकारबाट अनेक दुःख कष्टहरू भोग्दै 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 हजुर यो ठाउँमा आइसक्नु भएको छ भने अहिले फेरि अन्तिममा गएर हजुरहरूलाई पहिला त योगमाया हातबाट छुटिसकेपछि हजुरलाई त्यहाँबाट छुटकारा दिएको थियो। ए मबाट गल्ती भयो, तिमीहरूको ए बहिनी र ज्वाइँ हजुरहरूको कोखबाट जन्मनेवाला बच्चाले मलाई मार्ने होइन रहेछ, आकाशवाणी झुटो रहेछ भनेर कारागारबाट छोडिदिएको थियो। पछि गएर नारद नाम गरेका ऋषिले गएर सम्पूर्ण प्रकारका कुराहरू बताइसकेपछि फेरि कारागारमा ल्याएर कंसले थुनेको थियो। अहिले त कंसलाई मारेर मैले हजुरहरूलाई छुटकारा दिएँ, मैले कहिल्यै पनि हजुरहरू आफ्नो मातापितालाई गर्ने व्यवहार गर्न पाइनँ। त्यसरी चाहिँ बन्दीजन बनाएर राखेका थिए, हजुरलाई मैले छुटकारा दिलाउन पाइनँ, मबाट गल्ती हुन गयो, मैले यो गर्न सकिनँ भनेर आफ्नो मातापिता भएको ठाउँमा गएर अनुरोध गर्न लाग्नुभयो। अनि त्यो बेलासम्म कृष्णचन्द्र भगवान परमात्माको र बलरामको यज्ञोपवीत संस्कार व्रतबन्ध भएको रहेनछ। तुरन्त त्यहाँबाट गएर व्रतबन्ध संस्कार गरेर अब के गर्ने त भन्दा गुरुकुलमा प्रवेश गर्नु पर्यो भनेर उनै सन्दीपनी गुरु कहाँ गएर कृष्ण भगवान परमात्मा र बलराम त्यहाँ गएर पढ्न थाल्नुभयो। पढ्दै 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 जाँदाखेरिमा 64 दिनमा 64 कला विद्या सम्पूर्ण प्रकारका कुराहरू सिकिसकेपछि कृष्ण भगवान परमात्मा र बलराम जब गुरुकुल अध्ययन पश्चात आफ्नै गृहस्थ आश्रम प्रवेश गर्नका लागि आउन भनेर लागेको बेलामा त्यसै बेलामा गुरुलाई गएर सोध्न लाग्नुभयो, अब हामीले पढिसकेपछि गुरु दक्षिणा दिनुपर्छ भने हामीले के गुरु दक्षिणा दिने होला भनेर बताइसकेपछि गुरुले गएर गुरुआमासँग सल्लाह गर्नुभयो। गुरु दक्षिणा मागेका छन्, के माग्ने होला, के दिने होला, कस्तो प्रकारका कुरा मागौँ भनेर बताउँदाखेरिमा त्यसै बेलामा के बताउन लाग्नु भने गुरुआमाले हाम्रा छोराहरू प्रवास क्षेत्रमा जाँदाखेरिमा त्यही जलमा डुबेर त्यही समुद्रमा डुबेर मरेका थिए। यसैले गर्दा हाम्रा ती मरेका छोराहरूलाई लिएर आउनको लागि बताइदिनु होला, गुरु दक्षिणा त्यही मरेका छोराहरू जिउँदो बनाएर ल्याइदिनुहोस् भन्नुहोला भनेर बताइसकेपछि यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। अनि कृष्णचन्द्र भगवान परमात्मा समर्थशाली हुनुहुन्छ भन्ने कुरा जानकारी पाएर गएर बताउनु भयो, कृष्ण अरू कुरा हामीलाई केही पनि चाहिँदैन, हाम्रा छोराहरू प्रवास क्षेत्रमा जाँदा पौडी खेल्न जाँदा डुबेर मरेका थिए, तिनीहरूको उद्धार गरेर तिनीहरूलाई जीवित बनाएर ल्याइदिनु होला, योभन्दा अरू गुरु दक्षिणा केही चाहिँदैन भन्नुभयो। नभन्दै आखिरमा गएर कृष्ण भगवान परमात्माले गएर संयमनीपुरीमा गएर यमराजको दरबारमा गएर ती मरेका छोरा गुरुबाका छोराहरूलाई गुरु दक्षिणाको रूपमा स्वीकार गराएर त्यहाँबाट आउने बेलामा गुरुले आशीर्वाद दिन लाग्नुभयो, ल कृष्ण बलराम जति पढ्नुभयो सबै स्मरणमा रहिराखोस्, जति पनि विद्या आर्जन गर्नुभयो सधैँभरि चाहिएको बेलामा आवश्यकता परेको बेलामा त्यो विद्या आइराखोस् भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यति कुराहरू गरिसकेपछि सन्दीपनी गुरु कहाँबाट कृष्ण भगवान परमात्मा र बलराम बिदा भएर आउनुभयो। लौ त मैले यहाँका लागि यिनै कुराहरू बताएँ। अब कृष्ण भगवान परमात्माले जब वृन्दावनबाट गोकुल आउने, जब यता मथुरामा आउने बेलामा सम्पूर्ण गोपिनीहरू रोइराखेको बेलामा नजानुस् कृष्ण भनेर बताइराखेको बेलामा कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, म अबको आजको आज गइहाल्यो, भोलि त्यसै गयो समय। अब धनुष जुन कंस महाराजले धनुर्यज्ञ गर्न लागिराखेका छन्, सारा सम्पूर्ण प्रकारका त्यो कार्यलाई पूर्ण गरेर म पर्सि नै आउनेछु गोपिनी भनेर सारा सम्पूर्ण प्रकारका कुराहरू बताएर कृष्ण भगवान आउनुभएको थियो मथुरा। आज धेरै समय बितेर जाँदाखेरिमा पनि कृष्ण भगवान परमात्मा नफर्किसकेपछि यता आफ्नो कामको व्यस्तताले गर्दा फर्कन पाउनु भएन। अनि उद्धवलाई बताउन लाग्नुभयो, बाबु उद्धव अबलाई तिमी जानु पर्यो, गोकुलमा गोपिनीहरू रोइराखेका होलान्, त्यता वृन्दावनतिर पनि रोइराखेका होलान्, सारालाई सम्झाउनका लागि बुझाउनका लागि तिमी जानु पर्यो भनेर अहिले उद्धवलाई सम्पूर्ण प्रकारका कुराहरू लिएर चिठी लेखेर अहिले त्यहाँबाट बताउन लाग्नुभयो। अनि गोपिनी कहाँ जानु, सम्पूर्ण प्रकारका यो हाम्रा खबरहरू पनि बताइदिनु, अनि गोपिनीहरूको जति पनि खबरहरू रहेका छन् सारा सम्पूर्ण के गर्दै होलान्, कसो गर्दै होलान्, त्यो गोपिनी कत्री भइन् होलिन्, के गर्दै होलिन्, सम्पूर्ण प्रकारका कुराहरू खबरहरू प्रदान गराउनु भनेर यही प्रकारका कुराहरू अहिले उद्धवलाई बताएर कृष्णचन्द्र भगवान परमात्माले उद्धवलाई गोकुलतिर पठाउँदै हुनुहुन्छ। जय बोलो श्री कृष्णचन्द्र भगवानको। हरे राम हरे हरे।
जाऊ जाऊ उद्धव खबर लिएर फर्की आउनु सान्त्वना दिएर।
जाऊ जाऊ उद्धव खबर लिएर फर्के आउनु सान्त्वना दिएर। जाऊ जाऊ उद्धव खबर लिएर फर्की आउनु सान्त्वना दिएर। हरे फर्की आउनु सान्त्वना दिएर। हे जाऊ जाऊ उद्धव सान्त्वना दिएर फर्की आउनु सान्त्वना दिएर। हे जाऊ जाऊ उद्धव खबर लिएर फर्की आउनु सान्त्वना दिएर। हरे फर्की आउनु सान्त्वना दिएर। जाऊ जाऊ उद्धव खबर लिएर फर्की आउनु सान्त्वना दिएर। जाऊ जाऊ उद्धव खबर लिएर फर्की आउनु सान्त्वना दिएर। हरे फर्की आउनु सान्त्वना दिएर। फर्की आउनु सान्त्वना दिएर।
हरि घर त गोकुल मथुरा झरेको गोपिनीलाई साह्रै मन परे।
रे घर त गोकुल मथुरा झरेको गोपिनीलाई साह्रै मन परेको। घर त गोकुल मथुरा झरेको गोपिनीलाई साह्रै मन परेको। जाऊ जाऊ उद्धव खबर लिएर फर्की आउनु सान्त्वना दिएर। जाऊ जाऊ उद्धव खबर लिएर फर्की आउनु सान्त्वना दिएर। हरे फर्की आउनु सान्त्वना दिएर। हरे जाऊ जाऊ उद्धव खबर लिएर फर्की आउनु सान्त्वना दिएर। जाऊ जाऊ उद्धव खबर लिएर फर्की आउनु सान्त्वना दिएर। हरे फर्की आउनु सान्त्वना दिएर। फर्की आउनु सान्त्वना दिएर।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। यसरी कृष्ण भगवान परमात्माले सारा सम्पूर्ण कुराहरू बताएर त्यहाँबाट उद्धवलाई पठाउन लाग्नुभयो। उद्धव पनि जानुभयो। उद्धव गइसकेपछि जब गोकुलमा गएर रथलाई अड्याउनु भएको थियो अनि सारा विचार गर्न लागे, ओहो कृष्ण भगवान परमात्मा पो आउनुभयो कि हामीलाई छोडेर गएको हो, आजसम्म नआएका ती कृष्ण हामीलाई पो छोडेर आउनुभयो कि, अब जब हामीलाई भेट्न आउनु भएको हो कि, इत्यादि प्रकारका कुराहरू विचार गरेर सारा सम्पूर्ण गोपिनीहरू अहिले त्यहाँ आउन लागे। अनि त्यहाँबाट गएर हेर्दाखेरिमा त उद्धव आएका रहेछन्। उद्धवलाई गएर सारा कुराहरू सोधे, हे कृष्ण, हे उद्धव, कृष्ण भगवानको खबर के छ? तिनी त कपटी रहेछन्, पर्सि नै आउँछु भनेर गएका कृष्ण आजका दिनसम्म फर्केर आएनन्। आखिरमा आफू नआएर तपाईँलाई पठाइराखेका रहेछन्। तिनले के हामीलाई बिर्सिए होला है? अब सहर बजारमा गएका कृष्ण हामी यस्तो गोठालोलाई के सम्झन्थे र कृष्णले अब सहर बजारतिर देखे होला, सफा चट्ट बनेर हिँडिराखेका होलान्। हामी जस्तो यो गाईको गोठमा बस्ने, गाईको गोबर सोर्ने, गाईको दुध दुहुने, गाई चराउन जाने गोठालालाई कृष्ण भगवान परमात्माले अब के हेर्लान् र?
बिर्सिसके होला, अब त आफू त चट्ट बनेर सफा बनेर हिँडिराखेका होलान्। त्यो सहर बजारमा गएर सबैको नजरमा परेर, सबैलाई नजरमा पारेर हिँडिराखेका होलान् कृष्ण। हाम्रो के याद गर्छन् त कृष्णले कहिले हाम्रो यसो ती गोपिनीहरूसँग गोकुलमा खेलेको, वृन्दावनमा खेलेको कुराहरू गर्छन् त के गर्ने कृष्णले? गर्दैन भनेर यही प्रकारका कुराहरू बताइसकेपछि त्यहाँबाट उद्धवले पनि कृष्ण भगवान परमात्माका सन्देशलाई बताउन लाग्नुभयो। ल गोपिनीहरू, मैले तिमीहरूलाई बिर्सेको छैन, खाएको सँगै सँगै खाएको हो, गएर जङ्गलमा गएर त्यत्रो धेरै आगो लाग्दाखेरिमा मैले तिमीहरूलाई बचाएको हो, त्यति विषैला जलबाट बचाएको, अघासुर बकासुर धेनुकासुरबाट बचाएको, हरेक प्रकारका कुराहरूबाट तिमीहरूलाई बचाएको, तिमीहरू ती राक्षसहरू देखेर डराएका, यस्ता प्रकारका कुराहरू मैले कहिल्यै पनि भुलेको छैन। जब मैले बाँसुरीको धुन छोड्थेँ त्यतिखेर तिमीहरू दौडँदै दौडँदै आउँथ्यौ, ती कुराहरू पनि मैले भुलेको छैन। सँगै खाएको, सँगै हिँडेको, नाचेको, गाएको केही कुराहरू पनि मैले भुलेको छैन भनेर कृष्ण भगवान परमात्माले त्यो चिठी पठाउनु भएको चिठी उद्धवले सुनाउनु भयो। सरसर्ती के के लेखेर पठाउनु भएको थियो सबै बताउनु भयो। अनि नै कुराहरू गरिसकेपछि त्यहाँबाट उद्धव पनि केही महिना बसेर त्यहाँबाट फर्केर आउनुभयो। अनि कृष्ण भगवान परमात्माले पहिला मथुरामा प्रवेश गर्दाखेरिमा त्यो त्रिवक्रा तीन ठाउँमा भाँचिएकी त्यो कुप्री बुढी चुन्द्रहेकी थिइन्, तिनलाई भगवान परमात्माले सोझो बनाउनु भयो, राम्रो बनाउनु भयो, युवती बनाउनु भयो। अनि तिनै कुब्जाले एक कृष्ण भगवान परमात्मा हाम्रो घरमा जाउन भनेर बताउनु भएको थियो। त्यसै बेलामा अहिले होइन, कंसलाई मारिसके पश्चात म तिम्रो घरमा बस्नका लागिमा आउनेछु भनेर आश्वासन दिनुभएको थियो। नभन्दै अहिले कृष्ण भगवान परमात्मा कुब्जाको घरमा जानुभयो। कुब्जाको घरमा केही रात बसिसकेपछि त्यहाँबाट भगवान कृष्ण फेरि अक्रूरजीको घरमा जानुभयो। अनि अक्रूर कहाँ गएर सम्पूर्ण कुराहरू बताउन लाग्नुभयो। कंसको अत्याचारले गर्दाखेरिमा हजुर पनि पीडित हुनुहुन्थ्यो, यहाँ जति पनि रहेका थिए सारा सम्पूर्ण पीडित भएका थिए। अहिले कंसको मृत्यु पश्चात सबैजना आनन्दित भएर रहिराखेका छन् भन्ने इत्यादि कुराहरू बताइसकेपछि अक्रूरलाई बताउन लाग्नुभयो, अक्रूर काका, हजुरलाई मैले एउटा अनुरोध गर्छु, अहिले हस्तिनापुरमा ती पाण्डवहरूका छोरा, जब पाण्डवहरू पाण्डुका छोरा पाण्डवहरू रोइराखेका होलान्, कराइराखेका होलान्, दुखी भएका होलान्, किनभने त्यो दुर्योधन र धृतराष्ट्रले ज्यादै पीडा दिइराखेका छन्, राम्रोसँग पालन पोषण गरेका छैनन्। तपाईँ गएर त्यहाँको हाल खबर बुझेर आउनु भनेर अक्रूरलाई पठाउनु भयो। अक्रूर पनि के गरेका रहेछन् त अहिले दुर्योधनले धृतराष्ट्रले पाण्डवहरूलाई कसो गरेका रहेछन् भनेर पाण्डवहरूको हाल खबर बुझ्नका लागिमा अक्रूर त्यहाँबाट हस्तिनापुरमा जान लाग्नुभयो। गएर भेटघाट गर्नुभयो, दुर्योधनसँग वार्तालाप गर्नुभयो, के गरेको तिमीहरूले यसरी चाहिँ पाँच पाण्डवहरूलाई तिमीहरूले नराम्रो गर्नु हुँदैन, राम्रोसँग राख इत्यादि कुराहरू बताएका थिए अक्रूरले। कृष्ण भगवान परमात्माको सन्देश यही छ भनेपछि कृष्ण भगवानलाई नाना भाँती भन्न थाल्यो त्यो दुर्योधनले। अनि सम्पूर्ण प्रकारका कुराहरूलाई जति पनि भए हस्तिनापुरमा जति पनि घटनाहरू घटे ती सम्पूर्ण घटनाहरूलाई ल्याएर कृष्ण भगवान परमात्मालाई अक्रूरले लगाउनु भयो। लौ त मैले यहाँलाई दशम स्कन्धको पूर्वार्ध सम्पूर्ण प्रकारका कुराहरू बताएँ। अब उत्तरार्धतर्फ लागिसकेपछि उत्तरार्धमा के भयो भने कंसको दुईटा पत्नी भनेको अस्थि र प्राप्ति नाम गरेका दुईटा पत्नी थिए। ती अस्थि र प्राप्ति नाम गरेका दुईटा पत्नीको पिता भनेको जरासन्ध थिए। अनि जरासन्धले विचार गर्न लागे, अस्थि प्राप्ति स कंसस्य महिष्यौ भरतर्षभ मृते भर्तरी दुखार्थ इयातुस्म पितुर्गृहान। आफ्नो श्रीमानको मृत्यु भइसकेपछि रुँदै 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 आफ्नो पिताको घर जरासन्धको घरमा गए। जरासन्धलाई सम्पूर्ण प्रकारका कुराहरू बताउन लागे, लौ पिताश्री, त्यो कृष्ण र बलराम मिलेर हाम्रा पतिदेवलाई मारिदिए, बर्बाद बनाइदिए। सम्पूर्ण यो जति पनि मथुरा रहेको थियो, मथुरा उदास हुन लागेको छ, सबैजना चिन्तित हुन लागेका छन्। हामी पनि त्यहाँबाट अहिले विधवा जस्तो विधवा बनेर बसिराखेका छौँ भनेदेखि अहिलेका लागि त्यहाँबाट सम्पूर्ण प्रकारका कुराहरू जानकारी गराउँदै गराउँदै जाँदाखेरिमा त्यो जरासन्ध जेदैन रिसाउन लाग्यो। त्यो कृष्ण र बलरामलाई मैले जानेको छु, तिनीहरूलाई पनि के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर 17 अक्षौहिणी सेना लिएर जरासन्ध त्यहाँबाट अगाडि बढ्दै बढ्दै जान थाल्यो। कृष्ण भगवान परमात्मालाई आक्रमण गर्नलाई त्यो मथुरापुरीमा आक्रमण गर्न भनेर जान लागिरहेको बेलामा जब 17 अक्षौहिणी सेना लिएर गएको थियो, भगवान परमात्मा कृष्णले के गर्नुहुन्थ्यो भने भएको जति सारा सम्पूर्ण सैनिकहरूलाई मारिदिने अनि उसलाई चाहिँ छोडिदिने, यस्तै प्रकारका कार्यहरू चल्न थाल्यो। भगवान कृष्णले किन त्यसो गर्नुभयो भनेदेखि त्यो जरासन्ध भनेको त दुष्ट छ, त्यसैलाई मारौँ भनेदेखि अरू सारा सम्पूर्ण दुष्टहरू लुकेर बस्लान्, बरु अरू अक्षौहिणी सेनालाई मार्न पाएँ भनेदेखि र यसलाई छोड्न पाएँ भने बारम्बार यसले यस्तै दुष्टहरूलाई खोजेर ल्याइरहन्छ अनि सारालाई मैले मार्न पाउँछु भनेर यस्ता कुराहरू विचार गरेर त्यो मुख्य नायिकालाई चाहिँ छोडिदिने, अरू सारालाई मार्ने पठाइदिने। फेरि भगवानसँग रिस फेर्न फेरि अरू पनि खोजेर ल्याउँछ नि त त्यस्तै बदमासहरू, त्यस्तै दैत्य दानवलाई खोजेर ल्याउँछ भनेर भगवान परमात्माले त्यसरी छोड्नुभयो। 17औं पटकसम्म त्यसरी छोड्नु भएको थियो। आखिरमा गएर जरासन्ध ज्यादै न लज्जित हुन लाग्यो, अहो म जस्तीको व्यक्ति पनि आज त्यो कृष्णहरूसँग पराजित भएर आएँ, म अब यो युद्ध गर्दिनँ, म जान्छु तपस्या गर्न, जोगी बन्न जान्छु भनेर बाटोमा हिँडिराखेको थियो। आएर नारद नाम गरेका ऋषिले सम्झाउनु भयो, जान हुँदैन भनेर अरू राजाहरूले पनि सम्झाउन लागे। यस्तै प्रकारका कुराहरू गरिरहेको बेलामा अब 18औं पटकको पालीमा यतापट्टि जरासन्धले पनि मथुरापुरीमा आक्रमण गर्न लाग्यो। त्यही बेलामा काल यवन भन्ने एउटा दुष्ट दैत्य दानव रहेछ। त्यो काल यवनले पनि भगवान परमात्मालाई आक्रमण गर्न भनेर लाग्यो। अनि अब यहाँ कसरी चाहिँ चाँजो पाँजो मिलाउनु पर्ने भनेदेखि मुचुकुन्द नाम गरेका राजा सुतिराखेका छन्, ती मुचुकुन्द नाम गरेका राजालाई उठाउनु पनि पर्ने, यो कालयवनलाई भस्म पनि गराउनु पर्ने, मार्नु पनि पर्ने। उतापट्टि जरासन्धले पनि आक्रमण गरिराखेको छ, जरासन्ध राजालाई पनि आक्रमण गर्नुपर्ने, मार्नुपर्ने। कसरी सामना गर्ने होला त, कसरी यसको व्यवस्था गर्ने होला त भन्ने कुरा विचार गरेर अहिले त्यसै बेलामा कृष्ण भगवान परमात्मा गएर त्यहाँबाट कालयवनले आक्रमण गर्न लागेको बेलामा तुरुन्तै गएर कृष्ण भगवान परमात्मा त्यहाँबाट दौडाउँदै दौडाउँदै जानुभयो। कालयवन पनि पछि पछि भगवानलाई लखेट्दै लखेट्दै आयो, मार्नको लागि आइराखेको थियो। त्यसै बेलामा एउटा ओडारमा मुचुकुन्द नाम गरेका राजा त्यहाँ सुतिराखेका रहेछन्। अनि भगवान परमात्माले आफूले ओढेको पछ्यौरा तिनै मुचुकुन्द नाम गरेका राजालाई ओढाइदिएर अगाडि बढेर जानुभयो। त्यही बेलामा कालयवनले विचार गर्यो, ए मलाई यति टाढासम्म दौडाएर यति टाढासम्म ल्याएर यहाँ सुतेर पो बसेर छ ए भनेर एकचोटि जरासन्ध जब त्यहाँबाट त्यो कालयवनले मुचुकुन्द नाम गरेका राजालाई पाउले प्रहार गरेको थियो, त्यही बेलामा मुचुकुन्द राजाको निन्द्रा खुल्यो। यसो पुलुक्क हेर्दाखेरिमा त अगाडि कालयवन बसिराखेको रहेछ। कालयवन आखिरमा गएर तिनै मुचुकुन्द राजाको आँखाबाट निस्केको तेजपुञ्जबाट भस्म खरानी मरेर गए भनेर बताइसकेपछि त्यही बेलामा राजा परीक्षितले सुखदेव स्वामीलाई सोध्न लाग्नुभयो, तिनै मुचुकुन्द नाम गरेका राजा किन सुतेका थिए अनि किन उनले हेर्ने बित्तिकै त्यसको मृत्यु भयो, किन खरानी भयो भनेर यिनै प्रकारका कुराहरू बताइसकेपछि त्यहाँबाट समय चलिराखेको थियो। एक समयको कुरा हो, स्वर्गमा मुचुकुन्द नाम गरेका राजाले रक्षा गर्नका लागिमा, सुरक्षा गर्नका लागिमा बसिराखेका रहेछन्। सुरक्षा गर्दै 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 जाँदा धेरै समय बितेर गयो। उनी सुत्दै नसुतिकन अनिदो भएर नै उनले स्वर्गलोकको रक्षा गर्न लागे। त्यसै बेलामा स्वर्गलोकको रक्षा गर्दै गर्दै गएको बेलामा आखिरमा गएर धेरै समयसम्म उनले रक्षा गरे। पछि कार्तिकेय नियुक्ति भइसकेपछि मुचुकुन्द राजालाई स्वर्गमा रहेका देवताले बताउन लागे, अब हजुरले यहाँ रक्षा गर्न पर्दैन, अब यहाँबाट निवृत्त हुनुहोला, अब यहाँ कार्तिकेय नियुक्त भइसक्नु भएको छ, हजुरको आवश्यकता छैन, अबलाई हजुर आराम गर्नुहोला भनेर बताउन लागे। अनि मुचुकुन्द नाम गरेका राजाले अब यो समयमा म कहाँ जाने, के गर्ने, कसो गर्ने हो भन्दाखेरिमा ल तपाईँलाई जे वरदान चाहिन्छ त्यही वरदान माग्नुहोस्, हामी दिन्छौँ भनेर सारा सम्पूर्ण देवताहरूले बताइसकेपछि त्यसै बेलाका बीचमा उनै मुचुकुन्द नाम गरेका राजाले बताउन लागे, मलाई अरू कुराहरू केही पनि चाहिँदैन, अहिलेसम्म म अनिदो भएर ननिदाइकन मैले यसरी स्वर्गलोकमा रक्षा गरेँ, अब मलाई निन्द्राको वरदान दिनुहोस् भनेर बताइसकेपछि सम्पूर्ण देवताहरूले पनि तथास्तु, तपाईँ सुत्नुहोला, निदाउनुहोला, तपाईँ निदाइसके पश्चातमा जसले आएर तपाईलाई बिउजन्छ त्यो भस्म खरानी हुन्छ भन्ने कुरा बताइसकेपछि अहिले तिनै मुचुकुन्द नाम गरेका राजा आएर सुतिराखेका थिए। अब कृष्णले गएर बिउजाउने हो भनेदेखि त कृष्णलाई नै भस्म खरानी पारिदिन्छ भने त्यही बेलामा कालेवन नाम गरेको दैत्यलाई पनि मराउनु पर्ने, उनको पनि निन्द्रा बिउजाउनु पर्ने। त्यसरी गएर ओडारमा गएर आफ्नो पछ्यौरा ओढाइदिएर कृष्ण भगवान जस्तो आफू जस्तो बनेर मुचुकुन्द नाम गरेको राजालाई पछ्यौरा ओढाइदिनु भयो। कालेवनले गएर पाउले प्रहार गर्यो, मुचुकुन्द राजा बिउजाउनु भयो, कालेवनको भस्म खरानी भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। हरे राम हरे। निन्द्रामा बिउजाउनेवाला तेजले भस्म भइजान्छ त्यही बेला।
निन्द्रामा बिउजाउने वाला तेजले भस्म भइजान्छ त्यही बेला। निन्द्रामा बिउजाउने वाला तेजले भस्म भइजान्छ त्यही बेला। अरे निन्द्रामा बिउजाउने वाला तेजले भस्म भइजान्छ त्यही बेला। निन्द्रामा बिउजाउने वाला तेजले भस्म भइजान्छ त्यही बेला। अरे तेजले भस्म भइजान्छ त्यही बेला। अरे निन्द्रामा बिउजाउने वाला तेजले भस्म भइजान्छ त्यही बेला। निन्द्रामा बिउजाउने वाला तेजले भस्म भइजान्छ त्यही बेला। अरे तेजले भस्म भइजान्छ त्यही बेला। अरे तेजले भस्म भइजान्छ त्यही बेला।
मुचुकुन्द राजा सुती निन्द्रामा परेको,
मुचुकुन्द राजा सुती निन्द्रामा परेको,
कालेवनले बिउजाइदिएर भस्म भई मरेको। निन्द्रामा
बिउजाउने वाला तेजले भस्म भइजान्छ त्यही बेला। निन्द्रामा बिउजाउने वाला तेजले भस्म भइजान्छ त्यही बेला। निन्द्रामा बिउजाउने वाला तेजले भस्म भइजान्छ त्यही बेला। अरे तेजले भस्म भइजान्छ त्यही बेला। अरे निन्द्रामा बिउजाउने वाला तेजले भस्म भइजान्छ त्यही बेला। निन्द्रामा बिउजाउने वाला तेजले भस्म भइजान्छ त्यही बेला। अरे तेजले भस्म भइजान्छ त्यही बेला। अरे तेजले भस्म भइजान्छ त्यही बेला।
समादरणीय भक्त सज्जनहरू, अब हामी एकैछिन सचिवालयको जानकारीतर्फ लाग्छौँ, तत्पश्चात फेरि पनि हामी कथामा प्रवेश गर्नेछौँ। अबको माइक्रोफोन आदरणीय कुशल उद्घोषकर्ता आदरणीय व्यक्तित्व कृष्ण शिशिर ढकालज्यूलाई।
बोलो श्री कृष्णचन्द्र भगवान की। अलि आवाज आएन। नेपाल आमा की, घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठान की जय। जय Shri Radhe. Thank you so much. श्रद्धेय गुरु कथावाचक, माधुर्यताको खानी, शब्दका खानी, हामी सबैको राजा, आज उहाँको मुखारबिन्दुबाट श्रीमद् भागवत जस्तो एउटा पुण्य कथाद्वारा यहाँहरूको मानसपटलमा उहाँले आफ्नो छाप छोडी सक्नु भएको छ। हो कि होइन आमा बाबा? हो कि होइन? त्यसो हो भने पुनः एकपटक श्रद्धेय गुरु ईश्वर रेग्मीको लागि जोरदार ताली दियो। जय होस्। आहा, कति सुन्दर देखिएको। यो बीचमा सचिवालयमा रहनुभएका तमाम श्रद्धेय आमा बाबाहरूलाई, बहिनी पनि हुनुहुन्छ एकजना रेग्मी बहिनी, अनि सबै जो जो खटिराख्नु भएको छ हजुरहरूलाई गाह्रो भएको त छैन नि? यदि दाताहरूको नाम लेख्न हजुरलाई गाह्रो भएको छ, औँलामा समस्या पर्यो भने भन्नुहोस्, म अरू मान्छे अरू भक्तजनलाई तपाईँलाई सहयोग गर्न म यहाँबाट पठाइदिन्छु, हुन्छ? तर दाता श्रद्धेय आमा बाबाहरू अगाडि कथा त सुनिराख्नु भएको छ, आनन्द त लिइराख्नु भएको छ, तर घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको जमिन खरिद तथा भवन निर्माणको लागि यहाँले आफ्नो तौरबाट के गर्न सक्नुहुन्छ, यसो एक नजर पछाडि सचिवालयतिर लगाइदिनु हुनेछ है त। यति भन्दै श्रद्धेय दाता ज्यूहरूको नाम म उच्चारण गर्छु, विलम्ब नगरिदिनु होला, किनभने हामी सबैलाई भजन श्रवण गर्न मन छ, अनि कथा श्रवण गर्न मन छ, नाच्न पनि मन छ भगवानको यो घरमा, त्यसैले म विलम्ब गर्दिनँ, हुन्छ नि। यतिखेर बनेपा 2 काभ्रेबाट श्री नवराज घिमिरेज्यूको सम्मान पत्र मेरो हातमा आएको छ। मैले पहिले नै उद्घोष गरिसकेको हो यो। 5111 हजुरलाई मञ्चमा आमन्त्रण गर्छु सम्मानको लागि। सम्मान गरिदिनु हुन घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठान नेपालका श्रद्धेय अध्यक्ष चेतनाथ घिमिरेज्यू र आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनका लागि श्रद्धेय दातालाई विनीत निवेदन गर्दछु। अर्को सम्मान पत्र छ मेरो हातमा, बनेपा 2 काभ्रेबाट श्री कान्छी घिमिरेज्यूले रु 5500 प्रदान गर्नुभएको छ। ताली पनि दिउँ न है, ताली दिउँ हजुर, ताली सम्मान गरौँ के। ठुलो फ्रेम आयो, अलिक ठुलो फ्रेम आएपछि मन पनि प्रफुल्लित हुने के हजुर, गाह्रो छ। बनेपा 2 नाला काभ्रेबाट श्री श्वेत बराह सामाजिक तथा धार्मिक संस्थाको तर्फबाट कति छ आकलन गर्नुहुन्छ? हजुर पनि इन्सपायर हुनुहुन्छ है यो सहयोग सुनेर, रकम सुनेर। 78,506 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। सम्मान गरिदिनु हुन प्रतिनिधिज्यूलाई अनुरोध गर्छु र प्रसाद पनि ग्रहण गरेर जानु होला, सम्मान मात्रै लिएर जाने होइन। श्रद्धेय गुरुको हातबाट पुष्पगुच्छा पनि यहाँलाई समर्पण हुन्छ। रेग्मी गुरुले यहाँलाई सम्मान गर्नुहुनेछ। अर्को छ बनेपा 2 काभ्रेबाट श्री इन्द्रप्रसाद घिमिरेज्यूले 5555 प्रदान गर्नुभएको छ। यहाँलाई बधाई छ, आउनुहोला मञ्चमा। त्यसै गरी बनेपा 2 काभ्रेबाट श्री राजु घिमिरेज्यूले 5100 सहयोग गर्नुभएको छ। हजुरलाई पनि हार्दिक बधाई, मञ्चमा आइदिनु होला। त्यसै गरी बनेपा 2 काभ्रेबाटै श्री सहदेव घिमिरेज्यूले रु 5100 प्रदान गर्नुभएको छ। हजुरलाई पनि छिटो छिटो मञ्चमा आउनको लागि सम्मानको लागि अनुरोध गरेँ। त्यसै गरी बनेपा 2 काभ्रेबाट कुल प्रसाद घिमिरेज्यूले 5151 सहयोग गर्नुभएको छ। बधाई छ हजुरलाई, सम्मानको लागि मञ्चमा आइदिनु होला। त्यसै गरी अर्को सम्मान पत्र छ बनेपा 2 काभ्रेबाटै श्री गणेश प्रसाद घिमिरेज्यूले 5100 प्रदान गर्नुभएको छ। हजुरलाई पनि मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरी बनेपा 2 काभ्रेबाटै श्री जोगमाया घिमिरेज्यूले स्वर्गीय पति भीमप्रसाद घिमिरेको स्मृतिमा रु 5050 प्रदान गर्नुभएको छ। हजुरलाई पनि मञ्चमा हार्दिक निमन्त्रण। त्यसै गरी बनेपा 2 काभ्रे निवासी मातृका प्रसाद घिमिरेज्यूले 5105 सहयोग गर्नुभएको छ। हजुरलाई पनि मुरी मुरी आभार प्रकट नगरिरहन सक्दिनँ। अर्को सम्मान पत्र छ बनेपा 2 काभ्रेबाट केशव प्रसाद घिमिरेज्यूले रु 5100 दान गर्नुभएको छ। हजुरलाई पनि हार्दिक धन्यवाद। मञ्चमा उपस्थित भइदिनु होला सम्मानको लागि। अर्को दिनुहोस् न मामा, अर्को दिस्यो, अलि छिटो गरिबक्सला है। यतिखेर चन्द्रगिरी नगरपालिका 6 माधवस्थानबाट श्री चन्द्रगिरी ज्येष्ठ नागरिक समाजबाट 5005 प्राप्त भएको छ। हजुरलाई पनि, हजुरको संस्थालाई पनि बधाई। प्रतिनिधि आएर सम्मान ग्रहण गरिदिनु होला। अर्को चाँदीको फ्रेम मेरो हातमा पर्यो। महालक्ष्मी नगरपालिका 9 रावा घरबाट श्री कृष्ण प्रसाद घिमिरेज्यूले रु 15,111 सहयोग गर्नुभएको छ। हजुरलाई पनि हार्दिक बधाई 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 छ। आउनुहोला है मञ्चमा। जसको नाम मैले यहाँबाट उद्घोष गरिरहेको छु नि, हजुरहरू आफ्नो सम्मान लिनको लागि, ऐतिहासिक सम्मानको लागि विलम्ब नगर्नुहोला, लाइनबद्ध भएर सम्मान ग्रहण गर्नुहोला। हजुरहरूलाई प्रमुख अतिथि, त्यसै गरेर गुरुवर अनि सँगै हाम्रा सभाका सभाध्यक्षज्यूले सम्मान गरिराख्नु भएको छ। अर्को सम्मान पत्र छ महालक्ष्मी नगरपालिका 9बाटै श्री केदार प्रसाद घिमिरेज्यूबाट रु 15,105 प्राप्त भएको छ। हजुरलाई पनि हार्दिक बधाई छ। अर्को दिनुहोस्। अर्को छ बेनी नगरपालिका 2 म्याग्दीदेखि श्री दीपबहादुर घिमिरेज्यूले 5015। धेरै धेरै धन्यवाद हजुरलाई पनि मञ्चमा आइदिनु होला सम्मानको लागि। अर्को छ, यो लिनुहोस्, काठमाडौँ महानगरपालिका 31 शङ्ख मूल निवासी श्री केशव प्रसाद घिमिरेज्यूले शकुन्तला घिमिरेज्यू दुईजना भएर 5005 सहयोग गर्नुभएको छ। हजुरलाई पनि धन्यवाद, मञ्चमा आइदिनु होला। अर्को लिन्छु म, प्रबन्धक श्री शम्भु प्रसाद घिमिरे लालबन्दीबाट हुनुहुन्छ। लालबन्दी नगरपालिका 5 सर्लाही निवासी घिमिरेबन्धु कुलपूजा व्यवस्थापन समितिकै तर्फबाट है लालबन्दीबाट 15,115 प्राप्त भएको छ। हजुरलाई मञ्चमा सम्मान ग्रहण गरिदिनु हुन अपिल गर्दछु। अर्को दिनुहोस् न। अर्को छ बेनी नगरपालिका 2 म्याग्दीबाट श्री चन्द्रबहादुर घिमिरेज्यूले स्वर्गीय माता पिता नन्दकली घिमिरे टिका बहादुर घिमिरेको स्मृतिमा 5215 प्रदान गर्नुभएको छ। हजुर पनि आउनुहोस्। अर्को छ साइलिटार लमजुङदेखि सृजनशील आमा समूहबाट 9000 प्राप्त भएको छ। आमाहरूलाई, श्रद्धेय आमाहरूलाई नतमस्तक नमन, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मञ्चमा एकजना प्रतिनिधि आइदिनु होला सम्मानको लागि। अर्को छ पाँच थरबाटै श्री दाताराम घिमिरेज्यू तथा नरमाया घिमिरेज्यूको तर्फबाट 5055 प्राप्त भएको छ। हजुरहरू पनि मञ्चमा आइदिनु होला। अर्को छ महाङ्काल गापा 5 ललितपुरबाट श्री घिमिरेबन्धु कुलपूजा समाजको तर्फबाट हो यो रकम 15,001 प्राप्त भएको छ। हजुरलाई पनि मञ्चमा सम्मानको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। अर्को छ बेनी नगरपालिका 2 म्याग्दीबाट श्री धनबहादुर घिमिरेज्यूले 5055 सहयोग गर्नुभएको छ घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको जमिन खरिदका लागि। हजुरलाई पनि हार्दिक बधाई। सम्मान गर्न गुरुहरू तयार हुनुहुन्छ। सम्मान ग्रहण गर्नका लागि हजुरलाई मञ्चमा निमन्त्रणा गर्दछु। अर्को छ चन्द्रगिरी 10 सतुङ्गलबाट श्री उद्धव बहादुर घिमिरे तथा मन्जु ढकाल घिमिरेबाट प्राप्त भएको छ 10,055। हजुर पनि आउनुहोला, कता हुनुहुन्छ, विलम्ब नगरिदिनु होला। अर्को छ कन्काई छ हाल इमाडोल लक्ष्मी प्रसाद घिमिरे श्री सरिता घिमिरेज्यूबाट 5105 प्राप्त भएको छ। हजुर पनि चाँडो सवार भइदिनु होला। कन्काई नगरपालिका 5 झापाबाट श्री कृष्ण प्रसाद घिमिरेज्यूको 5555 को सम्मान पत्र रेडी छ। हजुर कता हुनुहुन्छ? अर्को छ मेरो हातमा समादरणीय श्रद्धालु भक्तजन, श्रद्धेय आमा बाबाहरू, स्वर्गीय धर्मपत्नी लुलकुमारी घिमिरेको सम्झनामा बनेपा नगरपालिका वार्ड नम्बर 2 घिमिरे गाउँ पुण्यटोल निवासी श्री शिवप्रसाद घिमिरेबाट 5151 प्राप्त भएको छ। हजुरलाई बधाई। अर्को छ बनेपा 2 काभ्रेबाट श्री रमेश घिमिरेज्यूले 5100 प्रदान गर्नुभएको छ। हार्दिक धन्यवाद, सम्मान छ यहाँलाई, मञ्चमा आइदिनु होला। बनेपा 2 काभ्रेबाट गोमामाई घिमिरे, गोमामाई घिमिरे कता हुनुहुन्छ आमा? मञ्चमा आउनुहोला। 5055 दान गर्नुभएको छ। हजुरलाई भगवानले सदैव आशीर्वाद दिनु नै हुनेछ। अर्को छ भरतपुर महानगरपालिका 25 चितवन निवासी श्री तारानाथ घिमिरे र राधिका घिमिरेज्यूबाट 5105 प्राप्त भएको छ। हजुरलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। अर्को छ बेनी 2 म्याग्दीबाट काश्यप गोत्री घिमिरे बन्धु समाज संयोजक चन्द्रबहादुर घिमिरेज्यूबाट 5255 प्राप्त भएको छ। हजुरहरू पनि छिटोभन्दा छिटो आइदिनु होला। अर्को छ कोटेश्वर काठमाडौँबाट श्री गोमा घिमिरे धमला तथा कोमल प्रसाद धमलाज्यूबाट 5055 प्राप्त भएको छ। मञ्चमा विलम्ब नगरिकन पाल्नुहोला। चन्द्रगिरी नगरपालिका 12 चुनदेवीबाट खत्री स्वर्गीय पिता गोकुल खत्री घिमिरे, स्वर्गीय माता चन्द्रकुमारी घिमिरेको स्मृतिमा, खत्री घिमिरेको स्मृतिमा छोरा कृष्ण मुरारी खत्री घिमिरे तथा सपरिवारबाट रु 52,050 प्राप्त भएको छ। 52,000को ताली खोइ त। हार्दिक सम्मान छ, बधाई छ। यति भन्दै हाम्रो पुरुषोत्तम घिमिरेज्यूको सम्मानपत्र त्यहाँ रेडी छ कि छैन सचिवालयमा, उहाँलाई अलिकति ढिला भइसकेको छ, उहाँले मलाई आग्रह गर्नुभएको छ। त्यसैले पुरुषोत्तम घिमिरेज्यूको सम्मानपत्र छ भने मलाई उपलब्ध गराइदिनु हुन आयोजकज्यूलाई हार्दिक अनुरोध गर्दै हुन्छ। अहिले भने यहाँहरूलाई फेरि पनि धेरै धेरै सम्मान व्यक्त गर्दै आज भागवत कथाको अन्तिम दिन, यो अन्तिम दिवसमा आफूले दान गर्ने पुण्य अवसर, शुभ अवसर, ऐतिहासिक अवसरलाई नगुमाउनु होला भन्दै म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिर फेरि पनि उनै श्रद्धेय गुरु परम वन्दनीय परम पूज्य गुरुदेव पण्डित श्री ईश्वर रेग्मीज्यूलाई ध्वनि यन्त्र समर्पण गर्न चाहन्छु। यतिखेर माफ गर्नुहोस् गुरुदेव, फेरि अर्को सम्मानपत्र आयो। नेपाल फलफुल थोक व्यवसायी सङ्घकै कोषाध्यक्षमा अश्विन श्रद्धेय समाजसेवी, जो चाहिँ धादिङमा जन्मनु भएको मेरो नाताले भान्जा, आफ्नो भान्जा पनि हुनुहुन्छ, जसले स्कुल र विभिन्न मठ मन्दिरमा दिन दुखेरको सेवामा आफ्नो अहोरात्र आफूलाई समर्पण गर्नु भएको छ। यस्ता व्यक्तित्व सम्पूर्ण घिमिरे बन्धुहरूलाई अत्यन्त माया गर्ने, घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानको शुभचिन्तक तपाईँहरूकै बन्धुले हामीलाई सहयोग प्रदान गर्नुभएको छ। यसको लागि नीलकण्ठ 12 धादिङ, जुन चाहिँ मेरो आफ्नै वडा पनि हो, मेरै गाउँले मेरो भान्जा पनि हुनुहुन्छ उहाँ, तपाईँको बन्धु घिमिरेहरूको एकदमै प्यारो मित्र समाजसेवी श्री पुरुषोत्तम घिमिरेज्यू हाम्रो माझमा हुनुहुन्छ, आतिथ्यता ग्रहण गरिराख्नु भएको छ। उहाँले 22,222 रुपियाँ सहयोग गर्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। श्रद्धेय समाजसेवी पुरुषोत्तम घिमिरेज्यूलाई सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यू लगायत सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। दमक झापाबाट सुमन घिमिरेले 5100 सहयोग गर्नुभएको छ। हजुरलाई पनि बधाई छ, मञ्चमा आइदिनु होला। अब भने हजुरहरूको धैर्यताको बाँध टुटेको छ। अब फेरि एकदमै सङ्गीतमय कथा वाचन, कथा श्रवण गर्ने माहौल जुटेको छ। श्रद्धेय गुरु पण्डित ईश्वर रेग्मीज्यू, हजुरलाई ध्वनि यन्त्र समर्पण गरे है त। जय होस्, जोरदार ताली दिउँ एकपटक सबैको लागि, सबैको सम्मानमा। पुरुषोत्तम घिमिरेको उहाँले पहिले र अहिले गरेर 55,555 सहयोग गर्नुभएको छ। यहाँ फ्रेम चाहिँ 22,000को आएछ। अत्यन्तै ठुलो दानवीर हुनुहुन्छ, उहाँको फ्रेम आउँछ अनि हामी उहाँलाई सम्मान गर्छौँ। ल जय होस्।